हे गाइस, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर। आज पनि हामी 17 फाइनान्स कम्पनीको बारेमा कुराकानी गर्नेछौँ। 17 फाइनान्स कम्पनीले चाहिँ साउन महिनाको लागि रिपोर्ट सार्वजनिक गरेका छन्। त्यसमध्ये 12वटा फाइनान्स कम्पनीले नाफा कमाएका छन् भने 5वटा फाइनान्स कम्पनी चाहिँ घाटामा गएका छन्। त्यसमध्ये कुन कुन कम्पनीले कति नाफा कमाए र कुन कुन कम्पनीले कति घाटामा गयो भनेर जानकारी लिनेछौँ। यदि तपाईँले फाइनान्स कम्पनीमा लगानी गर्नुभएको छ भने तपाईँले पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर लागौँ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो साउन महिनामा फाइनान्स कम्पनीहरूले 23 करोड 48 लाख रुपियाँ खुद नाफा आर्जन गरेका छन्। यो अवधिमा 17वटा फाइनान्स कम्पनी मध्ये 12वटा कम्पनीले साउन महिनामा नाफा कमाएका छन् भने यस्तै बाँकी 5 फाइनान्स कम्पनीले चाहिँ घाटा बेहोरेका छन्। नाफा आर्जन गर्नेमा 12वटा फाइनान्स कम्पनी रहेका छन्। साउनमा सबैभन्दा धेरै खुद नाफा आर्जन गर्ने कम्पनी प्रोग्रेसिभ फाइनान्स रहेको छ। प्रोग्रेसिभ फाइनान्सले 8 करोड 81 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। त्यसै गरी दोस्रोमा आइसिएफसी फाइनान्स रहेको छ। यो कम्पनीले 2 करोड 85 लाख रुपियाँ नाफा आर्जन गरेको छ। यसै गरी गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सले चाहिँ 2 करोड 59 लाख, सेन्ट्रल फाइनान्सले 1 करोड 71 लाख, मञ्जुश्री फाइनान्सले 1 करोड 45 लाख, गुडविल फाइनान्सले 1 करोड 30 लाख रुपियाँ, रिलायन्स फाइनान्सले 1 करोड 28 लाख रुपियाँ र जानकी फाइनान्सले चाहिँ 1 करोड 7 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। त्यस्तै गोर्खाज फाइनान्सले 98 लाख 70 हजार रुपियाँ, श्री इन्भेस्टमेन्ट फाइनान्सले 65 लाख 90 हजार रुपियाँ, मल्टिपल्स फाइनान्सले 64 लाख 50 हजार रुपियाँ र नेपाल फाइनान्सले चाहिँ 15 लाख 40 हजार रुपियाँ नाफा कमाएका छन्। यी त थिए 12वटा कम्पनी जसले चाहिँ साउन महिनामा टोटल 23 करोड 48 लाख रुपियाँ खुद नाफा आर्जन गरेका थिए र साउन महिनामा चाहिँ घाटा बेहोर्ने 5वटा फाइनान्स कम्पनी रहेका छन्। त्यसमध्ये साउन महिनाको सर्वाधिक घाटा बेहोर्ने कम्पनीमा समृद्धि फाइनान्स रहेको छ। यो कम्पनीले 8 करोड 69 लाख रुपियाँ घाटा बेहोरेको छ। यसैगरी पोखरा फाइनान्सले 26 लाख 20 हजार रुपियाँ, बेस फाइनान्सले 12 लाख रुपियाँ, क्यापिटल मर्चेन्ट ब्याङ्क एन्ड फाइनान्सले 8 लाख रुपियाँ र नेपाल सेयर मार्केट एन्ड फाइनान्सले चाहिँ 8 लाख 90 हजार रुपियाँ घाटा बेहोरेका छन्। साथीहरू, यी त थिए 17वटा फाइनान्स कम्पनी, तपाईँले जानकारी पाइसक्नुभयो। त्यसमध्ये 12वटा कम्पनीले चाहिँ साउन महिनाको लागि 23 करोड 48 लाख रुपियाँ खुद नाफा गरेका छन्। 17 मध्ये चाहिँ 5वटा कम्पनीले चाहिँ साउन महिनाको लागि घाटा बेहोरेका छन् र साउन महिनामा सबैभन्दा धेरै खुद नाफा आर्जन गर्ने चाहिँ प्रोग्रेसिभ फाइनान्स रहेको छ भने साउन महिनामा सबैभन्दा धेरै घाटा बेहोर्ने कम्पनी चाहिँ समृद्धि फाइनान्स रहेको छ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउन महिनामा फाइनान्स कम्पनीहरूले कमाएको घाटा र नाफाबारे। यसमध्ये कुन कुन कम्पनी रहेका छन्, कुन कम्पनीले कति नाफा कमाए र कुन कम्पनीले चाहिँ कति घाटा बेहोरे भनेर तपाईँले जानकारी पाइसक्नुभयो। र मैले यहाँनिर माथि लिस्ट पनि राखिदिएको छु। त्यो लिस्ट हेरेर तपाईँले कुन कम्पनीले कति नाफा कमाए र कुन कम्पनीले कति घाटा बेहोरे भनेर पनि जानकारी लिन सक्नुहुन्छ। र तपाईँले यदि फाइनान्स कम्पनीमा लगानी गर्नुभएको छ भने तपाईँले जानकारी पाइसक्नुभयो तपाईँको कम्पनीले कति नाफा कमाएको छ अथवा घाटा बेहोरेको छ भनेर। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।